Who come here for adventure sports, which we boast, can only happen in Nepal at the highest optimal.
र सँगसँगै युवा तथा खेलकुद मन्त्रालयका हाम्रा माननीय मन्त्रीज्यू विराज बहादुर श्रेष्ठज्यू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू टङ्कलाल घिसिङज्यू लगायत नेपाल क्रिकेट सङ्घका बोर्ड मेम्बर्स, विभिन्न प्रादेशिक क्रिकेट सरी प्रादेशिक हाम्रो खेलकुद सदस्य सचिवज्यूहरू, फर्मर can पदाधिकारीज्यूहरू, province presidents, district presidents, cricketers, the most important stakeholders in this room, र आज यहाँ उपस्थित स्पेसल गेस्टहरू लगायत सम्पूर्ण मिडियाकर्मीलाई नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी फर्स्ट अफ अल welcome गर्न चाहन्छु। And of course the boys from the Caribbean, the West Indies A team, on behalf of Cricket Association of Nepal, we would like to welcome you. We've organized this program specially on behalf of the board where we are sending our players off for the World Cup after the game tomorrow. And to everybody present here, I think it's been a fantastic journey. Nepali cricket को विगतको 20-25 वर्षको जर्नी हेर्ने हो भने र यहाँ यो रुममा नै आज उपस्थित सम्पूर्ण हस्तीहरू जो हुनुहुन्छ, नेपाली क्रिकेटलाई यहाँसम्म पुर्याउनु लागि यहाँहरूको निकै नै प्रमुख भूमिका रहेको छ। नर्मली अब कार्यक्रमहरूमा यहाँ अब धेरैजना आउनु भएको छ। यदि मर्यादा क्रममा कसैको नाम छुटेको छ भने म अहिले नै यहाँहरूप्रति क्षमाप्रार्थी भन्न चाहन्छु। We are playing the World Cup after 10 years. I can see some of the cricketers that played the World Cup personally पनि त्यो वर्ल्ड कप खेल्नेको जुन एउटा एक्सपिरियन्स थियो, जुन जर्नी थियो, त्यो जर्नीलाई एज अ क्रिकेटर समहाउ हाम्रो जेनेरेसनले we manage to live through it, but I feel अहिलेको this current generation is taking the cricket one step forward, and we are very glad we have great bunch of cricketers who are part of our cricket team, and of course हाम्रो प्रशिक्षकहरू, all of our coaches, our support staff, all of our board members. It's taken a lot of effort. हामीले धेरै मेहनत, धेरै प्रयास गरेर यो स्टेजसम्म आइपुगेका छौँ। नेपाल क्रिकेट सङ्घको अहिलेको हाम्रो सोच, विचार र योजना भनेकै नेपाली क्रिकेटलाई योभन्दा अझ माथिल्लो स्थानमा कसरी लगाउँ भन्ने दृढ सङ्कल्प, सोच, विचार र एउटा सपना लिएर हामी अगाडि बढिरहेछौँ। यो सबै कुराहरूलाई एकै ठाउँमा ल्याएर एकजुट बनाउने भनेकै हाम्रो राष्ट्रिय क्रिकेट टिमै हो। So our best wishes are with our national cricket team. I know this pressure. I can feel that the pressure has kept on building. अहिलेको नेपाल राष्ट्रिय क्रिकेट टिम एउटा म्याच हार्दाखेरि हामीले सामाजिक सञ्जाल खोल्यौँ भने त्यो कमेन्ट्सहरू पढेर नै मलाई लाग्छ हरेकचोटि नै नयाँ नयाँ टिम फेरबदल गर्नुपर्ने जस्तो परिस्थिति सृजना भएको छ। यो भनेको मलाई लाग्छ नेपाली क्रिकेटको लागि पोजिटिभली हेर्दाखेरि चाहिँ I think it's a great sign. अहिले चाहे त्यो चिया पसलमा होस्, चाहे भनौँ न सदनमा होस्, नेपाली क्रिकेट एउटा चर्चाको विषय बनेको छ। त्यसको लागि चाहिँ मलाई लाग्छ हामी सबैजनाले हाम्रो क्रिकेट टिम लगायत नेपाली क्रिकेटले यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण हाम्रो स्टेक होल्डर्सको लागि चाहिँ हृदयदेखि नै ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको प्रोग्राममा अब there is a small documentary which has been documented. नेपालको वर्ल्ड कप क्वालिफायर्सदेखि भनौँ न यो वर्ल्ड कपसम्मको जर्नी एउटा small capture of the moments in between. तर त्यो सँगसँगै मलाई लाग्छ यहाँ 1996को हाम्रो फर्स्ट ब्याचको प्लेयर्सहरू लगायत नेपाललाई रिप्रेजेन्ट गरेको विभिन्न खेलाडीहरू हुनुहुन्छ, प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरू सबैको योगदान, उहाँहरू सबैको सपना र हामी सबैको सपना भनेकै नेपाली क्रिकेट भविष्यमा गएर एउटा वर्ल्ड कप खेल्नलाई 10 वर्ष कुर्नु नपरोस् र साथै हामी भविष्यमा चाँडोभन्दा चाँडो फुल मेम्बर कन्ट्री बनाउँ भन्ने हाम्रो जुन सोच छ, जुन विचार छ, त्यसको लागि अहिलेदेखि नै यो विश्वकप एउटा डेस्टिनेसन मात्र हो। This is होइन, हामीले योभन्दा पनि अझ माथिल्लो स्थानमा पुग्नु छ। त्यसको लागि सम्पूर्ण स्टेक होल्डर्सलाई विनम्र अनुरोध गर्न चाहन्छु कि सबैजना एक ठाउँमा आएर नेपाली क्रिकेटलाई अब अगाडि बढाउनको लागि हामी सबैजना मिलेर अगाडि बढौँ भन्ने सोच, भिजन, प्लान र मलाई लाग्छ कति ठाउँमा चाहिँ हामीले अलिकता स्याक्रिफाइसेसहरू पनि गर्नुपर्नेछ। सबैलाई मेरो विनम्र आग्रह कि नेपाल क्रिकेट टिमले देशलाई रिप्रेजेन्ट गरेको छ, नेपाल क्रिकेट सङ्घले क्रिकेटको सबै गभर्निङ बडीको रिप्रेजेन्टेसन गरेको छ। त्यसैले यो क्रिकेट टिम र गभर्निङ बडीको कम्बिनेसन प्लस नेपाली क्रिकेटलाई सपोर्ट गर्ने, नेपाली खेलकुदलाई सपोर्ट गर्ने राष्ट्रिय खेलकुद परिषद लगायत युवा तथा खेलकुद मन्त्रालयको त्यो कम्बिनेसनले हामी अगाडि बढ्ने हो भने we can produce better and greater results. र यति भन्दै आज हाम्रो छोटो निम्तोमा पनि विभिन्न आफआफ्नो व्यस्तताका साथ यो कार्यक्रममा आइदिनु भयो। Once again, on behalf of Cricket Association of Nepal, we would like to welcome and sending our best wishes to the team that is flying off, to the team manager, to the team leader, to everybody who's going to represent Nepal. There is no better feeling than playing for your country. And when you play the World Cup, I mean, I am lost for words. You can talk to some of the seniors who are here, and I'm sure you guys are going to go represent the country like the way you have done in the last whatever time that you have started playing cricket. And we are very fortunate to have great generation of cricketers. Somehow Nepali cricket आजको दिनसम्म राम्रो राम्रो खेलाडीहरूको, प्रशिक्षकहरूको, सबैको प्रयासले हामी यहाँसम्म आइपुगेका छौँ र यो विश्वकप हाम्रो लागि एउटा अपर्च्युनिटी हो to showcase what we are capable of, and I believe we are good enough, we are strong enough, and like the kind of cricket that we have played, I feel there is no limit to what we can achieve. Sending our best wishes to our national cricket team. All I can say is play with pride, play with passion, play with confidence, and again, the most important thing is you have to enjoy the game. Best wishes to everybody who's traveling for the World Cup, and we will be here, not only here, I mean, some of us might be traveling, but the whole country and the whole world will be looking at what Nepal is going to present, and we are very excited with the prospect. We believe in you, we believe in the team, we believe in our coach, we believe in our captain, and when the 4th of June starts, I believe we will showcase once again, like we did it back in 2014, what brand of cricket that we are capable of, sending our best wishes to everyone. Thank you for having me. Thank you.
No shadow of a doubt, we will prevail. Thank you so much. One more time, please put your hands together for Paras Khadka. Moving forward, I'd like to go ahead and invite up on stage Marketing and Promotional Department, Head of Department, Nepal Tourism Board, Lakshman Gautam sir.
President of Nepal Cricket Association, Honorable Minister of Youth and Sports, high-level dignitaries on the dais, great players, coaches, captains, ladies and gentlemen, friends from media. It's a great honor and privilege to be a part of this program, which is itself a landmark event because we are advancing to a different destination. We are going to achieve the target which we have always cherished. Sports is not only a game or event, it is phenomenal. It transcends national borders. It transcends religious borders. It transcends cultural borders, emotional borders, intellectual borders, political borders. It has become the universal religion. And Nepal also cherishes sports. Nepal always feels pride in being the venue of great games, which has happened here. And we are capable of hosting great games as well, thanks to our geographical diversity, altitudinal variations that offer opportunity for the people from around the world who can try their feet at high altitudes. So we would like to promote Nepal as a sports destination as well. So we have started promoting Nepal as sports tourism. So this event is a landmark for Nepal's tourism fraternity. Therefore, we are so excited to be roped in here. Whole tourism fraternity of Nepal expects this thing to invite other events from sports from around the world. We invite other great players from around the world to organize events in Nepal. And also we believe We consider tourism as a backbone of our economy. It's going to be a sustainable means of our economy. And sports and tourism can be inseparable because we have been having a lot of arrivals from around the world who come here for adventure sports, which we boast can only happen in Nepal at the highest optimum level of adventures. Therefore, we'll be so happy to organize events of sports, adventure sports, and other international sports as well. Rafting, paragliding, and other adventure sports, skydiving, they have all been organized here. International games are also being organized. So we believe this event will pave way to other events to follow. And we salute and congratulate on successfully organizing this event in Nepal. Nepal Cricket Association deserves special thanks and appreciation. And all the stakeholders, ministry, government, private sector, everyone involved in this deserve special accolade for organizing this event so successfully. And we are so proud to have team from West Indies. I grew up hearing about Brian Lara, and I've been a great fan of Brian Lara all the time. So you are here with us, and I wish all of you great success in the upcoming World Cup taking place soon. I thank you very much. I wish you great journey ahead. Thank you.
धेरै धेरै धन्यवाद Laxman sir for such a fantastic speech. अगाडि बढ्दै अहिलेको लागि सबैजनाको ध्यान आकर्षण म गराउन चाहन्छु। एउटा स्पेसल, एकदमै स्पेसल भिडियो छ हाम्रो साथमा। यसलाई स्टोरी पनि भन्छु म, कथा रहेको छ हाम्रो साथमा। सबैजनाको ध्यान आकर्षण चाहिँ म हाम्रो स्क्रिनतर्फ गराउन चाहन्छु। धन्यवाद।
छातीमा रातो चन्द्र सूर्य ध्वजा अङ्कित जर्सीमा मैदान उत्रने हरेक खेलाडीको सपना हुन्छ विश्वकपको मञ्चमा आफ्नो देशलाई पुर्याउने अनि आफ्नो टोलीलाई विश्वकपको मैदानमा देख्न पाउने सपना त खेलाडी र प्रशिक्षकको मात्र होइन, क्रिकेट मैदानमा दिन रात मेहनत गर्ने एक सरल ग्राउन्ड स्टाफदेखि लिएर जित या हार होस्, जस्तो सुकै परिस्थितिमा समेत आफ्नो देशलाई समर्थन गर्ने हरेक समर्थकको समेत हुन्छ। यो त्यस्तै कथा हो नेपाल क्रिकेटको सफलता अनि तिनै समर्थकहरूको खुसीको। This is the story of the 12th man.
Nepal क्रिकेटको सबैभन्दा स्ट्रङ पोइन्ट, सबैभन्दा यस्तो भनौँ न त्यो गुजबम्स दिने पोइन्ट भनेको 12th man हो क्या। हाम्रो क्राउड 11जना खेलाडी भित्र खेलिरहेको हुन्छ, 12औँ खेलाडीहरू क्या बाहिर चाहिँ।
मेरो पनि ड्रिम थियो कि यो अडियन्स अगाडि म पनि एक दिन खेलौँ, मेरो पनि नाम चेयर होस् भनेर, कस्तो फिल हुँदो रहेछ भनेर। अब ड्रिम थियो, ड्रिम नै थियो नेपालमा, नेपाल टिमबाट नेपालमै खेल्नु छ किर्तिपुरमा भनेर।
त्यति बेला चाहिँ अब प्रेसर चाहिँ थिएन मलाई है। मलाई चाहिँ कस्तो छ कि म 6को 6 बल चाहिँ उसलाई यर्कर नै ट्राई गर्छु है, अरू मेरो दिमागमा केही थिएन। तर त्यो दिन चाहिँ अब खै मेरो यर्कर चारवटा यर्कर चाहिँ त्यसरी गएन, 4 बल चाहिँ। एउटा सबैको आश थियो म माथि कि अविनाशले लास्ट मिनट ओभरमा राम्रो गर्छ भनेर गरी पनि राखेँ, तर त्यो सुपर ओभरमा चाहिँ अलिकति बिग्रियो भनौँ न।
त्यो ड्रिम थियो, अब ड्रिम पुरा भयो तर म्याच जितेन। अब नेक्स्ट टाइमदेखि त्यो पुरा हुन्छ।
घरेलु मैदानमा हजारौं दर्शकहरूको नेपाल नेपालको एकजुट आवाज र समर्थनका बावजुद नेपाली टोली आइसिसी T20 विश्वकप एसिया रिजन फाइनलमा ओमानसँग पराजित हुन पुग्यो। यद्यपि सिंगो नेपालको प्रमुख लक्ष्य वा भनौं सफलताको त्यो हसिलो कथा त दुई दिन अघि नै मुलपानी क्रिकेट मैदानमा नेपाली क्रिकेट टोलीले कोरिसकेको थियो।
फर्स्ट इनिङ राम्रो भयो भने हामी चाहिँ अलिकति होइन कम्फर्टेबल सिटमा थियौँ, 1% मार्जिन अफ एरर त्यो चाहिँ भयो त्यो दिन। अनि हामीले अलिकति मार्जिनमा चुक्यो अनि त्यसपछि हामी हार्नु।
हेलो करण दाई, के छ?
Hello hello brother, all good?
World कपको यार।
I think for me is the biggest achievement of my life.
2014को world cup पछि क्रिकेट खेल्न स्टार्ट गरेको, अब आफू नै खेल्न पाउँदा नै निकै खुसी छ।
अब वर्ल्ड कप खेल्न पाइरहेको छु मैले एकदमै खुसी छु। त्यो अब कुनै शब्द नै छैन कि त्यसको लागि।
एक दशकअघि सन् 2014मा बङ्गलादेशमा पहिलो पटक नेपालले T20 विश्वकपमा पदार्पण गर्दै गर्दा क्रिकेटतर्फको लगाव बढाएका सारा समर्थक र सोही विश्वकपमा नेपाली टोलीलाई हेरेर खेलाडी बन्छु भन्ने सपना बोक्दै क्रिकेट ब्याट बल समात्न थालेका युवा प्रतिभाहरू, वास्तवमै सिंगो नेपालको एकमुष्ट सपना थियो T20 विश्वकप 2024। 2023को नोभेम्बर 3 तारिक नेपाल क्रिकेटको स्वर्णिम इतिहासमा अर्को एक महत्त्वपूर्ण दिन, नेपाल क्रिकेटले सफलताको अर्को एक उडान भर्ने दिन, अझ भन्ने हो भने त संयुक्त अरब एमिरेट्स विरुद्ध जित दर्ता गर्दै विश्वकप पुग्ने दिन।
सो अहिले चाहिँ हाम्रो ICC men's T20 World Cup finals Asia मतलब क्वालिफायर हो, त्यो चलिरहेको छ। सेमी फाइनल म्याच हो, बट इम्पोर्टेन्ट यस कारणले छ कि आज जो टिम जित्छ त्यो वर्ल्ड कप खेल्नको लागि क्वालिफाई हुन्छ। 2024मा युनाइटेड स्टेट्स अफ अमेरिका अनि वेस्ट इन्डिजमा हुने वर्ल्ड कप खेल्नको लागि चाहिँ यो दुईटा मध्ये एउटा टिम अनि हाम्रो टियुमा अर्को सेमी फाइनल हुँदैछ, त्यहाँ मध्येको विनर एउटा टिम क्वालिफाई हुनेवाला छ। के छ दिलीप भाइ?
खुट्टा चाहिँ राम्रो छैन, अरू चाहिँ सब ठिक छ।
यस्तो खुट्टा लिएर पनि सेमी फाइनल खेल्नु
अब टिमको लागि चाहिँ त्यति बेला इम्पोर्टेन्ट नै थियो।
मुलपानी मैदानमा हजारौं समर्थकहरूका अगाडि नेपालले महत्त्वपूर्ण खेलमा टस हारेर सुरुवातमा बलिङ गर्ने निम्तो पायो। फिल्डमा सुरुवातबाट नै चुस्त दुरुस्त देखिएको नेपाली टोली त्यस दिन एक दशक लामो पर्खाइलाई सार्थक तुल्याउन तयार देखिन्थ्यो।
त्यो अब पहिला चाहिँ सोच्दा अब वर्ल्ड कप खेल्नु छ, वर्ल्ड कप खेल्नु छ, अब पुरा टुर्नामेन्ट होइन एक वर्ष नै त्यो सोच्दै गयो होइन, World Cup World Cup World Cup World Cup खेल्नलाई एकदम एक्साइटमेन्ट थियो होइन युएईसँग। अनि त्यति बेला जित्दा जित्दा लाग्यो, अनि त्यति बेला हामी चाहिँ कन्फ्युज भयो कि के गर्ने त, कसरी गर्ने त होइन।
यो वर्ष चाहिँ युएईले तालै लगाएको होला नेपालको होइन, जतिखेर मेन मेन गेम्समा जहिले युएई आउने अनि हामीले जहिले जित्ने भनेर।
हरेक विकेटसँगै बढ्दो समर्थकहरूको आवाजका बीच नेपाली टोलीको बलिङको जालोमा युएई नमज्जासँग फस्यो र निर्धारित 20 ओभरमा 134 रन मात्र जोड्न सफल रह्यो। अब नेपाली टोली र टी20 विश्वकप 2024 का बीचमा अन्तर थियो त केवल त्यही 134 रनको।
आज नेपाल वर्ल्ड कप पुग्यो भने कस्तो हुन्छ तपाईँको रियाक्सन? हो,
हाम्रो सपना पुरा हुन्छ।
2014मा ओ चौकारको ल हो हो जित्नुपर्छ, अनि जितेपछि सँगै नाच्नुपर्छ है। ल।
नेपाली क्रिकेट टोलीलाई क्रिकेटको जगतकै सर्वोच्च मञ्चमा देख्न पाउनु धेरैका लागि खुसीको कुरा त सदैव हो। अझ वर्षौं वर्षसम्म नेपाली क्रिकेट टोलीको वरपर र खेल मैदानमा नै आफ्नो समय व्यतीत गर्नेका लागि त यो प्यारो चन्द्र सूर्य ध्वजा विश्वकपमा फरफराएको देख्न पाउनु जीवनको सार्थकता नै हो।
Edged and beats the fielder.
Cut away, cut away, and beautiful. Cute. And first ball, what a shot. What a way to win. Nicely driven, finds the gap. That's another. Comes into bowl his second, held round the corner. That's going to be 50. This is hit down towards the vacant area. It's going to be four more. Gulshan Jha.
Absolutely wonderful.
Pull shot into the sky. Where's this one gone? Well, it's gone straight to the gap. At the top of the order for this team. Run home for two and take Nepal back to the world stage to see Nepal in a World Cup. That wait is over.
Asif शेखको ब्याटबाट निस्किएको त्यो अन्तिम रन केवल रन मात्र थिएन। मैदानको त्यस पलको चित्रले बयान गर्दै थियो कि त्यो रनले कसैले थुनेर राखेको हर्षोल्लासको बाँध खोलिदियो र मुलपानी मैदान त्यो खुसीको बाढीमा डुबुल्की मार्न मग्न थियो।
2014को वर्ल्ड कप हेर्दाखेरि भनौँ त्यहाँबाट ग्रो भयो हामी धेरै जस्तो सबैजना प्लेयर्सहरू होइन। अनि पारस दाई, ज्ञान दाई, शरद दाई, शक्ति दाई, बसन्त दाई सबलाई हेर्दाखेरि त्यहाँदेखि ग्रो भयो होइन। म आफूमा भनिसकेँ, म एकदम लकी फिल गर्छु। सिनियर दाईहरू क्यानको पार्टमा हुनुहुन्छ होइन, कोही क्रिकेट डेभलप गरिराख्नुहुन्छ, जुन हिसाबको हाम्रो टिम छ होइन, I think त्यो टिमलाई क्याप्टन गर्नु भने एकदम लकी फिल गरेर चाहिँ प्राउड फिल, किनभने एकदम राम्रो टिम छ हाम्रो होइन। मलाई लागेको थिएन होइन, 3500 मात्र टिकट भन्नुभएको थियो क्यानबाट, अनि आज हेर्दाखेरि मलाई 35 भन्दा पनि 15-20 हजार जस्तो लागिरहेको थियो, किनभने घरमाथि अनि त्यो डाँडामाथि पनि मान्छेहरू बसिरहेको थिए, सपोर्ट गरिरहेको थिए। सो त्यो हेर्दाखेरि पनि हाम्रो रेस्पोन्सिबिलिटी अझै बढेको जस्तो लाग्छ कि। सो त्यही फिल गरेको थिएँ, जसरी भए पनि नेपालले जिताउनुपर्छ र फ्यान्सहरूलाई खुसी बनाउनुपर्छ। सो सबैजनालाई thank you र एकदम ग्रेटफुल छु उहाँहरूप्रति।
नेपाल 10 वर्ष पश्चात विश्वकप क्रिकेट खेल्न पुनः छनौट भयो। मैदानमा सम्पूर्णको आँखा रसाएको थियो। खुसीको आँसु बगाउन पाउनुको मज्जा समेत बेग्लै हुने रहेछ। हामी धेरैले त्यही दिन यो महसुस पनि गर्न पायौँ।
मैले जसरी नै हुन्छ वर्ल्ड कप पुग्नु छ, वर्ल्ड कप पुगाउनु छ, मैले कसरी हुन्छ वर्ल्ड कप खेल्नु छ नेपालको लागि। त्यो सपना चाहिँ मेरो पुरा भयो कि त्यो दिन। त्यो दिन एकदम इमोसनल भयो कि म त्यो बेला चाहिँ।
नेपाली टोलीले विश्वकपमा स्थान बनाउनुको खुसी एक दशक पश्चात पुनः फर्किएर आएको थियो। सायद धेरै कमले सोचेका थिए होला सन् 2014को त्यो खुसी पुनः महसुस गर्न यत्रो समय कुर्नुपर्नेछ भनेर।
बुढो भइयो। अब नेपाल टिममा खेलेर कमाएको पनि यो सेतो कपाली हो होइन। अनि सेकेन्ड चाहिँ यो जर्सी नै कमाएको हो मलाई जहाँसम्म लाग्छ। र मेरो मम्मी र मेरो वाइफले पनि भन्नुहुन्छ यो जर्सी चाहिँ मेरोमा एकदमै सुट गर्छ र त्यसको लागि म एकदमै ग्ल्याड छु। र I hope यसलाई जति हुनसक्छ त्यति लगाएर रिप्रेजेन्ट गरौँ।
संयुक्त राज्य अमेरिका अनि वेस्ट इन्डिजमा अब नेपाली चन्द्र सूर्य ध्वजा पुनः फरफराउनेछ। नेपाली टोली T20 विश्वकपको मञ्चमा पुनः एकपटक उत्रनेछ। वर्षौंको आत्मविश्वास, मेहनत र कठिन परिश्रमको मिठो फल हामी सबैले पाउने दिन पुनः फर्किएर आएको छ। त्यसै भनिएको होइन नि, भलै पंख नहोला म उड्छु मलाई रोकेर त देखाऊ, मेरो आत्मविश्वास यति मजबुत छ सक्छौ यसलाई तोडेर त देखाऊ।